प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता, अथाह सम्भावना र जनमैत्री सेवाको माध्यमबाट समृद्ध ओडाको भविष्य निर्माणतर्फ निरन्तर अगाडि बढिरहेको छ सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 खुंग्री। लुम्बिनी प्रदेश अन्तर्गत मध्य पहाडी भेगमा अवस्थित खुंग्री ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले महत्त्व बोकेको ओडाको रूपमा परिचित रहेको छ। यो ओडा प्राकृतिक रूपमा सुन्दरता हुनुको साथै धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यावरणीय दृष्टिकोणले भरिपूर्ण छ। रोल्पा जिल्लाको पूर्वी भागमा अवस्थित यो ओडा रोल्पा जिल्लाको मुख्य प्रवेशद्वार समेत हो। भालुबाङ लिबाङ सडक खण्ड हुँदै पूर्वी भागबाट रोल्पा जिल्ला प्रवेश गर्ने एक प्रमुख मार्ग यही ओडा अन्तर्गत पर्दछ। रोल्पा प्रवेश गर्ने जो कोहीलाई खुङ्ग्रीमा अवस्थित त्रिपुरा सुन्दरी देवी मन्दिर, शिव पञ्चायन मन्दिर र खुंग्री कोटले आकर्षित गर्दछ। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय खुंग्री गाउँपालिकाको केन्द्र सुलीचौर बजारबाट करिब 8 किलोमिटरको दूरीमा अवस्थित छ। यस वडा साबिकको खुंग्री गाविसको खुंग्रीकोट, महेन्द्री, हरिगाउँ, हिले, खलसिङे आदि मिलेर बनेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार यस वडाभित्र जम्मा 910 घरधुरी र 4168 जना मानिसहरूको बसोबास रहेको छ। यस वडा 156.55 वर्ग किलोमिटरमा फैलिएको छ। वडाभित्र 8वटा सामुदायिक विद्यालय र एउटा निजी विद्यालय अवस्थित रहेका छन्। सङ्घीयतापछि साबिकको सिङ्गो खुंग्री गाविसलाई नै वडाको रूपमा समावेश गरियो। यस वडामा तत्कालीन 22-24 राज्यको बेलामा खुङ्ग्रीकोटमा राज्य सञ्चालन गरेको इतिहास रहेको छ। यस वडाको पूर्वमा सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलीचौर र स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारी, पश्चिममा सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 घोडागाउँ र रोल्पा नगरपालिका वडा नम्बर 5 जेतबाङ, उत्तरमा रोल्पा नगरपालिका वडा नम्बर 3 खुमेल र दक्षिणमा स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 किमीचौर र वडा नम्बर 5 सारी पर्दछ। दशनामी समुदायको उल्लेख्य बाहुल्यता रहेको यस वडाभित्र मगर, ठकुरी, दलित र अन्य समुदायका मानिसहरूको बसोबास रहिआएको छ। यस वडावासीको जीविकोपार्जनको मुख्य आधारको रूपमा कृषि र पशुपालनलाई लिने गरिन्छ। सङ्घीयतापछि विकासले फड्को मारेको स्थानीयहरूले महसुस गरेका छन्। यस कार्यालयका गाउँ गाउँमा सडक विस्तार भएका छन्। खुङ्ग्रीदेखि हरिगाउँसम्म सडक कालोपत्रे काम सुरु भएको छ भने गाउँका अन्य बाटोहरू पनि स्तरोन्नति हुने क्रममा रहेका छन्। वडाका अधिकांश बस्तीहरूमा विद्युत विस्तार भइसकेको छ। वडाले उपभोक्ताहरूको 20 युनिटसम्मको विद्युत महसुल भुक्तानी गर्दै आएको छ। वडाको सम्पूर्ण बस्तीहरूमा खानेपानीको पहुँच पुगी एक घर एक धारा निर्माण कार्य सम्पन्न भएको छ।
हाम्रो खुङ्ग्रीदेखि यता भई कालोपत्रे बाटोहरू निर्माण हुँदैछ, बजेटहरू पनि आएको छ। अनि यहाँ कुलो सिँचाइको लागि पनि राम्रो भइरहेछ। अनि सबै चिजको सुविधा भइरहेछ हुँदैछ। स्कुलहरू भवनहरू पहिलोभन्दा पनि अलि राम्रो सबै भवनहरू निर्माण हुँदैछ। खानेपानी पनि राम्रै छ।
यहाँको अब चाहिँ विकास निर्माणको हकमा स्कुल लगायत अन्य अब चाहिँ भौतिक पूर्वाधारका विषयमा भन्नुपर्दाखेरि अब स्कुलको हकमा भन्नुपर्दाखेरि अब दुईवटा अब आरसिसी भवन अब चाहिँ हाम्रा तयार भएका छन्। साथसाथै अब चाहिँ यता अब चाहिँ वालहरू चाहिँ तयार भएको छ। लगायत अब चाहिँ हाम्रो बस्ती विकास भनेर अब चाहिँ गत साल अर्थात् अब चाहिँ आर्थिक वर्ष 81/82 मा अब चाहिँ 1 करोड परेको थियो र त्यसमा अब चाहिँ हजुरको 450 मिटर वाल सहितको होम पाइप राखेको अब सहित र अब चाहिँ क्यानलहरू तयार गरेर यो हाम्रो अब चाहिँ बाटो स्तर वृद्धि 6 मिटरको बाटो स्तर वृद्धि भएको थियो। र अहिलेसम्म अब चाहिँ 74-75 देखि यता अब चाहिँ हाम्रो भन्नुपर्दाखेरि सङ्घ प्रदेशबाट हाम्रो हरिगाउँ सोलर लिफ्ट अब सिँचाइ योजनाको पनि हाम्रो लगभग अब चाहिँ 75 लाखमा अब चाहिँ तयार भएको थियो। लामाचोरा पनि हाम्रो अब चाहिँ एउटा टोल हो। त्यो लामाचोरमा भरि अब चाहिँ लगभग हजुरको सोलर लिफ्टको अब चाहिँ सिँचाइ योजना टु वेको अब चाहिँ ऊ बनाएको छ र असाध्यै अब चाहिँ त्यहाँका किसानहरूलाई लाभदायी ढङ्गले अब चाहिँ त्यो लिफ्ट सिँचाइ सम्पन्न र अब चाहिँ त्यो सुचारू भइराखेको छ। गाउँपालिका वडाले अब चाहिँ स्कुलमा पनि अब चाहिँ कहिले अब चाहिँ 6-7 लाखको अब चाहिँ योजनाहरू पहिले अब चाहिँ यो हाम्रो यो वाल उठाउनुभन्दा पहिले अब चाहिँ तारबार घेराबार अनि छात्र छात्राको अब चाहिँ शौचालयहरू निर्माण गरेको थियो। साथसाथै अब चाहिँ साना अब चाहिँ सिँचाइ योजनाका अब चाहिँ पाइपद्वारा अब चाहिँ सिन्चित अब चाहिँ 6-7 लाखको अब चाहिँ तल अब चाहिँ अम्पो खोला बाट अब चाहिँ छिरछिरे भन्ने ठाउँमा अब ल्याइदिएको थियो गाउँपालिकाले। त्यस्तै अब चाहिँ सिँचाइ पोखरी अब चाहिँ तयार गरिदिएको थियो।
योभन्दा अगाडि यहाँ चाहिँ मोटर बाटोको अवस्था पनि थिएन। अनि स्थानीय सरकार आइसकेपछि हाम्रो मोटर बाटोको हाम्रो ट्र्याक खोल्ने काम भयो। लगभग 6-7 वर्ष करिब करिब भयो होला। विकासको मेरुदण्ड भनेको बाटो नै रहेछ। अनि त्यसपछिका दिनहरूमा क्रमशः विकास भनेपछि त एकैचोटि दिन र रात, दिन रातबाट दिन भए जस्तो त हुँदैन रहेछ। क्रमशः रूपमा विकास हुँदै गए पछिल्लो दिनहरूमा र पछिल्लो दिनमा विकासको क्रम हुँदै गर्दा के अरे यस गाउँको समग्र यो यहाँको विकासको आवश्यकता अनुसार यहाँको चाहिँ खानेपानीको व्यवस्था भएको छ, एक धारा भएको छ।
यहाँ विकासका कामहरू चाहिँ दुई तिनवटा कामहरू राम्रै भएका छन् र एउटा चाहिँ तटबन्ध तर नदीमा राम्रो तरिकाले भएको छ। यहाँ चाहिँ हाम्रो मसानघाट पनि हो र गौचरण पनि छ र त्यहाँ एउटा पार्क पनि बनाएको छ, चिल्ड्रेन पार्क भनेर भनिन्छ। त्यहाँ पार्कहरूमा पनि राम्रो काम भइरहेछ। र त्यसपछि यहाँ तटबन्ध तल चतुर्भुजको तल तटबन्ध त्यहाँ अब मसानघाट हो, त्यसमा लागि तटबन्ध पनि राम्रो भएको छ। र एउटा राम्रो मन्दिर यहाँ खुंग्री, यहाँ चतुर्भुजमा खुंग्री मन्दिर यहाँ छ, शिवजीको मन्दिर र यो शिवजीको मूर्ति स्थापना भएको छ अहिले र राम्रै तरिकाले चाहिँ विकास भएको छ।
हामी वृद्ध भत्ता बुझ्न खुंग्री जान्थ्यौँ, सुलचौर जान्थ्यौँ, अहिले गाउँमा ल्याइदिनु भएको छ, हामीलाई त्यही राम्रो छ।
निःशुल्क विद्युत पनि 79 को चुनावदेखि यता निःशुल्क विद्युत पनि सुचारू भइरहेको छ। 30 रुपियाँ प्रति घरधुरी अनुसार त्यो अहिले निःशुल्क भइरहेछ।
हाम्रो खानेपानी स्कुल हाम्रो चाहिँ अब अहिले भवन, नयाँ भवन, हजुर अधुरो भवन निर्माण भयो। अर्को फेरि बाटोघाटो सुविधा पनि छ।
यस वडावासीहरूको जीविकोपार्जनको मुख्य आधार कृषि र पशुपालन हो। यस वडाका अधिकांश घर परिवार कृषि पेसामा आबद्ध रहेका छन्। निर्वाहमुखी खेती प्रणालीको आधारमा खेतीपाती गर्दै आएका यहाँका कृषकहरू पछिल्लो समय आधुनिक प्रविधिको प्रयोग गरी खेतीपाती गर्न थालेका छन्। वडाका विभिन्न बस्तीहरूमा लिफ्ट सिँचाइ, आरसीसी कुलो निर्माण कार्य सम्पन्न भई कृषि उपजको उत्पादनमा वृद्धि भई आर्थिक उपार्जन गर्न थालेका छन्। कृषिमा आत्मनिर्भर बनाउन र उत्पादन बढाई बजारीकरणमा ओडाले सहजीकरण गर्दै आएको छ। ओडाले कृषकहरूलाई प्राविधिक सहायता, मल, बिउ बिजन वितरण गर्दै उत्पादन बढाउन पहल गर्दै आएको छ।
हामीलाई पहिला ओडा र साहसले गराइकन अनि हामीले समूह गठन गराइकन तरकारी खेतीहरू के के गर्नुहुन्छ भनिकन गर्नुभएको थियो। टमाटर खेती गर्छु म भनेर ओडा र साहसले सहयोग गर्नुभएको थियो। अहिले मैले टमाटर अनि बिचबिचमा मुला अनि भाजी रोपेको छु। सिजनको बेलामा के बेमौसम भयो भने त अस्ति न बेमौसम भएको भएर 130-35 रुपियाँ किलोसम्म गएको थियो। अहिले त हुँदैन होला। यी तिरपालहरू दिने गर्नुभएको, बिउ बिजनहरू त आफै किनेर गराछौँ, तिरपालहरू दिनुभएको छ। डरम सिँचाइ थोपा सिँचाइ दिनुभएको थियो, थोपा सिँचाइ डरम फुट्यो अनि त्यही भएर लहरा बाँध्न लाग्छ त्यो पाइपले। फेरि गडुला पालन दिनुभएको थियो, त्यसको मल गराएर हालेको।
कृषिमा पनि बिउ पलहरू बाँड्ने गर्नुभएको छ हैन। अनि अहिले हामीले परम्परागतदेखि चलिआएको कृषि नै हामीले गरिरहेछौँ। अझै आधुनिक हिसाबले गरिदिएपछि कृषिलाई पनि केही फाइदा हुन्थ्यो कि।
वडा कार्यालयले महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यस अन्तर्गत महिलाहरूको व्यक्तित्व विकासका कार्यक्रमहरू सञ्चालन गर्नुको साथै महिलाहरूलाई उद्यमी बनाउनको लागि विभिन्न सिपमूलक तालिम प्रदान गरिएको छ। महिलाहरूलाई सिप विकास तालिम अन्तर्गत मैनबत्ती तालिम, सिलाइ कटाई तालिम, दुना टपरीको तालिम, अचार बनाउने तालिम आदि दिएको छ। यी खालका तालिमका कारण कतिपय महिलाहरू आय आर्जन गरिरहेका छन्।
हामीले वडा कार्यालयबाट 20 जनाले बाख्रा पालन तालिम ल्यायौँ। त्यहाँबाट पछि दोस्रोचोटि फेरि मुढा बुन्ने तालिम ल्यायौँ। तेस्रोचोटि फेरि सिलाइ कटाइ तालिम ल्यायौँ। त्यसपछि त तालिम त मिटिङ त भइरहन्छ, वडाले परेपछि बोलाइरहनुहुन्छ।
महिला सशक्तिको लागि पञ्चेबाजा दिएको छ। हामीले पञ्चेबाजा सिकेर बजाइराखेका छौँ। आजभोलि प्रगति भइरहेको। पञ्चेबाजा पहिले सक्दैन थियो बजाउन, अहिले अब यो गाउँदेखि नै बाहिर नै गएर बजाएका छौँ। गाउँमा झन् गाउँमै भयो बजाइराखेका छौँ। अनि मुढा बुन्ने तालिमहरू पनि दिएको थियो। मुढा बुन्नुहुन्छ अरू दिदीबहिनीहरूले, सिलाइ कटाइ पनि सिकेर अनि कोही कोही दिदीबहिनीले त अब उतै पसल गर्ने सिलाइ कटाइ सिक्नु भएको, पसलै खोल्नु भएको।
मैले पेसा यही डोकोको व्यवसाय गर्छु। सुनश्री गाउँपालिका 2 मा बसेर 5 हो सास नेपालबाट यही व्यवसायको लागि डोकोको लागि व्यवसायलाई दिनुभयो, अरू राखहरू दिनुभयो। यो खुट्टा भाँचिएपछि सबै सरकारहरूले गर्नुभयो, गाउँपालिकाबाट गर्नुभयो। विकासको लागि कुलोको खानेपानीको लागि एक घर डाँडा भइरहेछ, बाटो निर्माण भइरहेछ, पुलहरू पनि बनिएको छ, सबै बनिएको छ। बन्न त समस्या त भएको धेरै पहिलेलाई त अहिले त पछि पछि त अब सुविस्ता बन्दै जाँदै गरिरहेछ। पहिलेमा र अहिलेमा धेरै फरक भएको छ। अहिले त पहिले जस्तो छैन, अहिले सुविस्ता त बनिसकेको छ धेरै। योभन्दा अझ राम्रो बन्दै गयो भने धेरै राम्रो होला बालबच्चाको लागि, छोराछोरीको लागि।
यो वडा शैक्षिक रूपमा पनि फड्को मारिरहेको वडा हो। वडा शिक्षाबाट कोही पनि वञ्चित नहोस् भनेर विभिन्न प्रयासहरू गरिरहेको छ। वडाभित्रका जस्ता पाताका छाना भएका भवनहरू विस्थापित गर्दै अधिकांश विद्यालयहरूको क्रमैसँग आधुनिक भवन निर्माण गरिरहेको छ। यसले गर्दा विद्यार्थीहरूलाई पठन पाठनमा सहज बनेको छ। प्रत्येक विद्यालयमा आवश्यक भौतिक पूर्वाधार, फर्निचर, खेल मैदानको व्यवस्था हुनुको साथै आधुनिक प्रविधिसँग अध्ययन अध्यापनमा वडाले जोड दिएको छ। विपन्न विद्यार्थीहरूको लागि शैक्षिक सामग्री वितरण, भर्ना अभियान सञ्चालन, शिक्षक विद्यार्थी प्रोत्साहन जस्ता कार्यक्रमहरू वडाले सञ्चालन गर्दै आएको छ।
वडाले शिक्षा क्षेत्रमा खेलकुद लगायत बाल क्लब सञ्जालहरू गठन गर्ने अनि उहाँहरूले तालिम सञ्चालन गराउने अनि आफ्ना अधिकारहरूको बारेमा अलिकति जानकारी गराउने, त्यसपछि शैक्षिक सामग्रीहरू उपलब्ध गराउने अनि शैक्षिक सामग्रीको साथसाथै खेलकुदका सामग्रीहरू पनि उपलब्ध गराउनुहुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ यदि शिक्षा क्षेत्रमा खेलकुद कापी र ड्रेसको कारणले कसैले क्लास छोड्छ भने तिनीहरूलाई हामी कहाँ पठाइदिनु, हामी वडाले सके वडाले गर्ला, नसके यसलाई अगाडि बढाएर भए पनि कसैले झोला कापी र किन्ने पैसा नभएकै कारणले क्लास छोड्छ भने त्यसलाई हामी कहाँ पुऱ्याइदिने भन्ने एउटा जानकारी गराउनु भएको छ। त्यही अनुसार हामीले जानकारी गराएका छौँ। कति विद्यार्थीहरूलाई उहाँबाट पनि क्लासहरू के अरे झोला कापी किताब अनि ड्रेस अनि कतिले त एकदम खान बस्नेको अवस्था नभएकाहरूलाई होस्टेल पनि फेरि बसाएर दिनुहुन्छ उहाँहरूले। वडाले गरेको काम धेरै छ। कस्तो छ भनेपछि हामीलाई लगभग हाम्रो म्याक्सिमम् भनेको यहाँ आउने गरिब फ्यामिलीको परिवारका बच्चाहरू हुन्छन्, जसले गर्दा धेरै जसो कापी कलम छैन भन्ने गुनासो यहाँ 1-2 मा भर्ना आउने त कापी नल्याएर आउनुहुन्छ। अनि यहाँ सर हामीलाई कापी चाहियो, पेन्सिल चाहियो भन्नुहुन्छ। अनि वडाले दिएकोलाई हामीले स्टक राखिदिन्छौँ, बाँडेर विद्यार्थीलाई अलिक बच्या हुन्छ त्यो स्टक राखिदिन्छौँ। त्यो स्टकले 1, 2, 3 मा पढ्ने विद्यार्थीको यहीँबाट नै हुन्छ स्टेसनरीको व्यवस्था। त्योसम्म हामीले व्यवस्था मिलाएको छौँ। वडाले दिएकोलाई अलिकति बचाएर राखेर थोरै अनि त्यो दिने गरिरहेछौँ।
यो विद्यालयका भवनहरू बनाउनमा अलिकति केही मर्मतहरू सुधार भइरहेको छ। अनि विपन्न वर्गहरूलाई, गरिबहरूलाई पनि यसो राहतहरू पनि वितरण भइरहेको छ।
वडाले बाल क्लबको गठन गरेको छ र वडाले हामीलाई बालविवाह रोक्ने कामहरू गर्न राम्रो जनचेतनामूलक फैलाउने कार्यक्रमहरू गर्दै आउनुभएको छ। गरिब तथा जेअन्जार विद्यार्थीहरूलाई छात्रवृत्तिहरूको सुविधाहरू दिनुभएको छ।
स्वास्थ्य क्षेत्रमा चैनधारा र गोगनपानीमा स्वास्थ्य इकाइ गठन भई सञ्चालनमा रहेको अवस्थामा रहेको छ। वडाका विभिन्न स्थानहरूमा गाउँघर क्लिनिक भवन निर्माण भएका छन्। खुंग्री स्वास्थ्य चौकीमा निशुल्क ल्याब सेवा सञ्चालनमा छ। वडाले खुंग्री स्वास्थ्य चौकीको भौतिक पूर्वाधारको लागि आर्थिक तथा प्राविधिक सहयोग गरिरहेको छ। खुंग्री स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा सञ्चालनमा रहेको छ। वडाले विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा समय समयमा विभिन्न प्रकारका स्वास्थ्य शिविरका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्था रहेको छ।
स्वास्थ्यको बारेमा भन्नुपर्दाखेरि हाम्रो स्वास्थ्य पहिले एकदमै अप्ठ्यारो थियो, गाह्रो थियो स्वास्थ्यको सेवा सुविधाहरू प्रयोग गर्नलाई। अहिले एकदमै सहज छ। हाम्रो नजिकैको स्वास्थ्य चौकीबाट पनि हामीले विभिन्न किसिमका सेवाहरू प्राप्त गरिरहेका छौँ भने अहिले हाम्रो स्थानीय स्तरमा नै विभिन्न किसिमका गाउँहरूका क्लिनिकहरू, भवनहरू बनेका छन्। त्यहाँका कर्मचारीहरू रहनुभएको छ, बस्नुभएको छ, उहाँहरूले सेवा प्रदान गर्नुभएको छ। स्वास्थ्यमा पनि एकदमै राम्रा छन् र हाम्रा यहाँ विभिन्न किसिमका भवनहरू, सामुदायिक भवनहरू पनि निर्माण भएका छन्। हामीले हिजोका दिनहरूमा बैठकहरू, समूहहरू होइन, सङ्घ संस्थाहरूमा बैठक बस्नलाई दुई चारजना जम्मा हुनलाई पनि अप्ठ्यारो, असहज थियो। अहिले चाहिँ एकदमै सहज भएको छ। विभिन्न हाम्रो स्थानीय स्तरले, स्थानीयले चाहिँ विभिन्न किसिमका योजनाहरू बजेट विनियोजित गरेर हामीलाई सहज भएको छ। स्वास्थ्यमा चाहिँ विभिन्न किसिमका सेवाहरू प्राप्त गरिरहेका छौँ हामीले। विभिन्न किसिमका जस्तै आँखा शिविरहरू, विभिन्न किसिमका शिविरहरू स्थानीय स्तरमै आएर सेवाहरू प्रदान गरिरहनु भएको छ। यसमा पनि स्वास्थ्यको लागि नि एकदमै राम्रो छ। बच्चाहरूलाई पनि हामीले के अरे हिजोका दिनहरूमा गर्भवती महिलाहरू कठिन अवस्थामा पनि धेरै टाढा हिँडेर जानु पर्थ्यो। अहिले चाहिँ हाम्रो स्वास्थ्यले एम्बुलेन्स पनि सेवा प्रदान गरेको छ। गाउँघरको क्लिनिकमा बच्चाहरू तुल्याउने मासिक मासिक रूपमा, अनि त्यस पछाडि हाम्रै स्वास्थ्य कर्मीहरू नै हाम्रो स्थानीय स्तरमै आउनुहुन्छ। हाम्रा प्रेसरहरू नाप्ने, औषधिहरू, विभिन्न किसिमका औषधिहरू वितरण गर्नुहुन्छ। स्वास्थ्य क्षेत्रबाट एकदमै हामीले राम्रो सेवा सुविधा प्रदान गरेका छौँ, पाएका छौँ।
यस वडा पर्यटकीय दृष्टिकोणले पनि बढी महत्त्व बोकेको वडा हो। तत्कालीन 22-24 राज्य अन्तर्गतको खुंग्रीकोट दरबार, त्रिपुरा सुन्दरी मन्दिर, शिव पञ्चायन मन्दिर यहाँको मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेका छन्। यस वडामा अवस्थित त्रिपुरा सुन्दरी देवी मन्दिरमा पौराणिक कालमा सती देवीको निधन पश्चात भगवान शिवले पत्नी सतीलाई बोकी विश्व भ्रमण गर्ने क्रममा सती देवीको कण्डेउलो पतन भई यो शक्तिपीठको जन्म भएको किंवदन्ती रहेको छ। यस मन्दिरमा बडा दशैं, चैते दशैंमा ठूलो मेला लाग्ने गर्दछ। सो अवसरमा पञ्चबलि दिने प्रचलन पनि रहेको छ। यस मन्दिरमा प्रत्येक शनिबार र मंगलबार भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यो मन्दिरदेखि दक्षिणतिर करिब 1 किलोमिटरको दूरीमा रोल्पाको प्रवेशद्वारमा रहेको शिव पञ्चायन मन्दिरमा चतुर्मुखी ब्रह्माको कर्मकाण्ड भएको स्वर्गद्वारी प्रभु महाराजले स्नान गरी पूजापाठ गर्ने गरेको किंवदन्ती रहेको छ। यस मन्दिरमा शिवरात्रिको दिन भव्य मेला लाग्ने गर्दछ। यो मन्दिर परिसरमा श्रद्धालु भक्तजनहरूको दान दातव्यबाट विशाल शिवको प्रतिमा निर्माण भएको छ। यस क्षेत्रलाई प्रचार प्रसार गर्न सकेको खण्डमा स्वर्गद्वारी आउने श्रद्धालु भक्तजनहरूलाई यस क्षेत्रमा आगमन गराई यस क्षेत्रको धार्मिक पर्यटकको विकास हुनुको साथै यहाँका स्थानीय बासिन्दाहरूको समेत आर्थिक उन्नति हुने देखिन्छ।
अब यहाँ वास्तविक कुरा के हो भनेपछि यो जब सती देवी ऊ भयो, देहान्त भयो, त शिवले बोकेर पुरै उसमा हिँड्दाखेरि अन्तिममा आएर यहाँ यो कण्डलो पतन भएको यो क्षेत्र हो, ठाउँ हो। तपाईँले हेर्दाखेरि पनि हेर्नुहोला, बिचको ढाड उठेको, यताउता पुरा खाल्टो ढाडकै आकार छ र त्यसरी यसलाई हामीले जान्ने गर्छौँ र त्यही उसमा हामीले पूजा पनि गर्छौँ। पानी परेन भने पनि हामी पूजा गर्दै साल अरे समय नआए पनि एक दुई दिनभित्रमा पानी पर्छ र कसैका छोराछोरी हुँदैनन्, आएर कबुल गर्नुहुन्छ भने उहाँले उहाँको अर्को वर्ष फेरि भएको जानकारी दिन अथवा भेटी ल्याएर आउनुहुन्छ। हामीले थाहा पाइराखेका हुन्छौँ यिनी कुराहरू र धेरै नै ठुलो यसको यहाँको महत्त्व छ। र अहिले धेरै स्वर्गद्वारीदेखि पनि अब यहाँ आउने चलन गरिराख्नु भएको छ। इन्डियादेखि इन्डियनहरू दिनमा एक दुईवटा गाडी लिएर यहाँ आइराख्नु भएको छ। यसको महत्त्व बढ्दैछ र हामीले पनि त्यही आशा गर्छौँ कि यो क्षेत्रले हाम्रो रोल्पाको एउटा महत्त्वपूर्ण एउटा धार्मिक उसलाई क्षेत्र मानिकन यहाँदेखि लिएर जलजलासम्म अन्य क्षेत्रहरूमा सम्म यसलाई उठाउन सकियो भनेपछि यो यहाँबाट हाम्रो यहाँ धेरै कुराहरूको उन्नति हुन्छ, धार्मिक क्षेत्रको उन्नति हुन्छ। हाम्रो धेरै धेरै कुराहरू यहाँका विविध कुराहरूमा देश विदेशमा हाम्रा जान्छन् र निश्चित रोल्पाको पनि एउटा यो एउटा प्रसिद्धिको लागि एउटा यहाँको अन्य ठाउँमा रोल्पा भन्ने कुरा यस्तो हो, रोल्पा यस्तो छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। हिजो जुन छवि भए पनि रोल्पाको, अब रोल्पालाई हामीले राम्रो छवि देखाउन लागि पनि, रोल्पाको विकासका लागि पनि हामीले यो गर्न अनिवार्य छ।
यस ओडाको तत्कालीन 2224 राज्य अन्तर्गतको खुङ्रीकोट दरबार पनि एक पर्यटकीय सम्भावनाले भरिपूर्ण क्षेत्र हो। तत्कालीन समयमा गजुलकोट राज्य विभाजित भई खुङ्रीकोट राज्यको स्थापना भएको मानिन्छ। गजुलकोट राज्यबाट कर्णपाल सेनका जेठा छोरा राजबहादुर सेन अलग्गिएर खुङ्रीकोटमा आई राज्य सञ्चालन गरेको इतिहास रहेको छ।
दरबारको कुरो गर्दाखेरि यो हामी चाहिँ नि यो गजुलकोटबाट यहाँ आएका हौँ। त्यहाँ सौतासौतीको चाहिँ नि उसले गर्दाखेरि झगडाले गर्दाखेरि कान्छीबाटको चाहिँ नि जेठो पऱ्यौँ हामी, जेठीबाट कान्छो पऱ्यो भने कसले राज पाउने भन्ने कुरोमा सन्दर्भमा अब त्यहाँ झगडा भयो। झगडा हुँदाखेरि हामी यहाँ आएका हौँ। हामी भन्नाले हाम्रो चाहिँ नि जिजुबाजेहरू यहाँ आइबक्स्यो। यहाँ आइबक्सेपछि अब हामीहरू चाहिँ नि तिन भाइको सन्तान छ यहाँ। रुकुसिंह, देवसिंह, रुकुसिंह, सुकुसिंह, देवसिंह भन्ने हाम्रो तिन भाइको सन्तान छ यहाँ। जेठा चाहिँ नि रुकुसिंह, माइला सुकुसिंह, कान्छा चाहिँ नि देवसिंह र तिन भाइको सन्तान छ। तिन भाइको सन्तानले हामीले यहाँ यो दरबार यो के अरे खड्ग देवीको चाहिँ मन्दिरमा पूजापाठ हामी गर्ने गराउने हामी गरिराखेका छौँ र चाहिँ अहिलेसम्म हाम्रो चलिराखेको छ यो प्रस्ताव। भाइ भाइले पालो गरिकन हामी पुज्छौँ। गजुलकोटबाट आइसकेपछि 1910मा चाहिँ नि छानो बनेको थियो र चाहिँ नि त्यो जीर्ण भएपछि पछि आएर हामी चाहिँ नि यो भाइ बगालले उठाएर नि बनाएको रचना हो यो। ऊ जीर्ण भइसकेपछि पहिलेको दरबार जीर्ण भएपछि भाइ बगालले आफ्नो इतिहास राखौँ भनेर यो हामीले बनाएको हो। अझै पूर्ण भएन। सबभन्दा पहिले त अब पुरानो कुरा छोडिदिउँ होइन, त्यति आउँदैन आउन। टिका सूर्य प्रचण्ड जो राज्य गरिसकेको थियो, टिका सूर्य प्रचण्डले राज्य गरिसक्यो। टिका सूर्य प्रचण्ड पछि आएर उसले दैव प्रचण्डले गर्नुपर्ने हो। दैव प्रचण्डको मानसिक स्थिति कमजोरी भएको हुनाले टिका सूर्य प्रचण्डले नाति फत्ते प्रचण्डलाई राज्य अभिषेक गरिसक्यो। अन्तिमको राजा फत्ते प्रचण्ड 2045 सालमा उहाँ 48 सालमा उहाँको स्वर्गवान। त्यस्तो घटना त केही पनि थिएन र चाहिँ पहिले चाहिँ नि हामीहरू थाहा पाउँदाखेरि अब जेल नेल जो थियो, जेल हाल्ने चाहिँ यहाँनिर घर थियो, दमाई बस्ने यहाँनिर घर थियो र चाहिँ नि जेल नेलले नि हालेको चाहिँ नि थाहाभरि मैले त्यति थाहा पाउन्न। त्यतिखेर राज्यभित्र कोइराला पनि थियो, मिजिङ, यो खुमेल, यो हिले, गोनपानी, खलसिङे, ख्याउसे, हरिगाउँ, महेन्द्री, खुङ्री यो राज्यभित्र थियो। यो जो के अरे शास्त्री पण्डित बस्नुभएको छ त्योभरि राज्यभित्र थिएन, रोही करमा थियो।
यस ओडाले ओडाबाट प्रवाह हुने सेवालाई जनमुखी बनाउन विभिन्न पहल प्रयासहरू गरिरहेको छ। सेवाग्राहीहरूले सहजै रूपमा ओडाबाट सेवा लिन सक्छन्। ओडावासीलाई सहज रूपमा सेवा लिन सहज होस् भन्ने हेतुले ओडा कार्यालयमा नागरिक बेडापत्र, गुनासो सुनवाई समिति र ओडा उपभोक्ता मञ्च गठन जस्ता कार्यहरू गरेको छ।
हाम्रो यस वडा कार्यालयबाट नियमित रूपमा प्रशासनिक कामहरू भइरहेका छन्।
सम्पूर्ण सिफारिसहरू कम्प्युटर मार्फत हुने गर्छन् र यस वडाबाट पञ्जीकरण सम्बन्धी विवाह, जन्म, मृत्यु, बसाइ सम्बन्धी विच्छेद जस्ता घटनाहरू चाहिँ अनलाइन मार्फत हुने गर्छ। सामाजिक सुरक्षातर्फ हामीहरूले चाहिँ प्रत्येक वर्ष साउन र भदौको महिना विपन्न अशक्त वृद्धहरूको घर घरमै गएर नवीकरण गर्ने कार्य गरेका छौँ र भत्ता वितरण पनि हामीहरूले टोल विकास संस्था तथा बैङ्कको सहजीकरणमा प्रत्येकको घर घरमा लगेर वितरण गर्ने गरेका छौँ। हामीहरूले यस वडा कार्यालयबाट सेवा दिने क्रममा सकेसम्म छिटो छरितो रूपमा जनतालाई सेवा दिएर सन्तुष्टि पार्ने प्रयास गरिरहेका हुन्छौँ। विकास निर्माणका कामहरू गर्दा प्रत्येक वर्ष हामीहरूले बस्ती बस्तीमा गएर बस्तीका समस्याहरूको रिपोर्ट गरेर आममेला बसालेर हामीहरूले चाहिँ वडा कार्यालयमा ल्याउँछौँ र वडा कार्यालयबाट बजेट विनियोजन गरेर हामीले गाउँ सभामा पठाउँछौँ र बजेटको कार्यान्वयनका लागि उपभोक्ता समिति गठन, अभिमुखीकरण जस्ता कार्यहरूमा हामीहरू सधैँभरि लागिरहेका हुन्छौँ।
वडा कार्यालयले विभिन्न क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। वडाभित्र विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। बस्ती बस्तीमा लिफ्ट खानेपानी, लिफ्ट सिँचाइ, टोल टोलमा प्रतीक्षालय, सामुदायिक भवनहरू निर्माण, माडी खोला र लुङ्ग्री खोलामा तटबन्ध निर्माण, विपन्न परिवारलाई घर निर्माणको लागि जस्तापाता वितरण, विभिन्न स्थानमा मठ मन्दिर निर्माण, बस्तीहरूमा स्टेप बाटो, गोरेटो बाटो, चौतारा, क्रियापुत्री भवन लगायतका संरचनाहरू निर्माण भएका छन् भने अन्य विकास निर्माणका कार्यहरू पनि निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था रहेको छ। यस वडामा संघीयतापछि 2074 साल र 2079 सालको स्थानीय तह सदस्य निर्वाचनबाट दुई कार्यकाल नै नेत्रबहादुर गिरीले स्वतन्त्र उम्मेदवारी दिएर जित हात पारे पश्चात भौतिक विकासलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ।
74 सालदेखि अहिलेसम्म 55 करोड ती हाराहारीमा यहाँ बजेट आएको छ। त्यसमा मैले गरेको कामहरू यस प्रकार छ, म सबै सरसर्ती भन्न चाहन्छु। जस्तै हामीहरूको देखुरी खोलादेखि खुङ्ग्रीसम्मको सिँचाइ आरसिसी कुलो बनाइयो। जस्तै हरिगाउँमा एक घर एक धारा सम्पन्न भएको छ। हरिगाउँको बस्ती विकासको काम सम्पन्न भएको छ। जस्तै ज्योति प्रकाश मावि हरिगाउँमा आरसिसी भवन बनाउने र त्यसको पर्खालहरू बनाउने काम सम्पन्न भएको छ। जस्तै धम्पा खोलादेखि हरिगाउँ महेन्द्री आउने आरसिसी कुलो निरन्तरता अहिले पनि काम सञ्चालन भइरहेको अवस्था छ। लामी बगर तटबन्धन भन्ने जहाँ लामाचौर हरिगाउँदेखि मुनि छ, त्यसमा तटबन्धन गर्ने काम सम्पन्न भएको छ। लामाचौरमा लिफ्ट सिँचाइ यो आयोजना सम्पन्न भएको छ। खुङ्ग्री हरिगाउँ लामाचौरसम्मको मोटर बाटो सम्पन्न भएको छ र अहिले खुङ्ग्रीदेखि कालोपत्रे गर्ने काम सुचारू भइरहेको छ। जस्तै चतुर्भुजमा तटीय पार्क बनाइएको छ। शिव पञ्चायन मन्दिर पनि सम्पन्न भएको छ। तटीय पार्क र शिव पञ्चायन मन्दिरको बिचमा यो स्टेप बाटो बनाउने काम पनि सम्पन्न भएको छ। तटीय पार्क र शिव पञ्चायन मन्दिरलाई संरक्षण गर्नको लागि तटबन्धन गर्ने काम पनि सम्पन्न भएको छ। सारीघाटमा यो तटबन्धन गर्ने काम सम्पन्न भएको छ। लामी दुवालीमा तटबन्धन गर्ने काम सम्पन्न भएको छ। चतुर्भुजकोमा लिफ्ट सिँचाइ काम सम्पन्न भएको छ। खुङ्ग्रीमा लिफ्ट सिँचाइको काम सम्पन्न भएको छ। यो धारपानीमा लिफ्ट सिँचाइको काम सम्पन्न भएको छ। यो उवा खोला भन्ने जहाँ अहिले हामीले खानेपानी आइरहेको छ देखुरी खोलादेखि यहाँ यसको स्तर उन्नति गर्ने काम र पाइपलाइन चेन्ज गर्ने काम सञ्चालन भइरहेको छ। खुङ्ग्रीमा यो लिफ्ट खानेपानी वसुन्धरा लिफ्ट खानेपानी नामकको यो सारीघाटदेखि लिफ्टिङ गर्ने काम ट्याङ्कीहरूको काम सम्पन्न भइरहेको छ र आउँदो लगभग माघ फाउनसम्म हामीले यो पानी उपभोग गर्न पाउनेछौँ। गोदुम सिँचाइ कुलो सम्पन्न भएको छ। गोदुम सेरामा एक घर एक धारा खानेपानी सम्पन्न भएको छ र खुङ्ग्रीकोट हुँदै गोगन पानी सातवटा जोड्ने मोटर बाटो सम्पन्न भएको छ। देखुरी खोला हिले गोगन पानी हुँदै खलसिङ्गेसम्म र खलसिङ्गे हुँदै सातवटा जोड्ने मोटर बाटो सम्पन्न भएको छ। माडीचौरमा लिफ्ट सिँचाइ र माडीचौरमै लिफ्ट खानेपानी काम सुचारू भइरहेको छ। खुङ्ग्रीको स्वास्थ्य चौकी भवन निर्माण भएको छ। खुङ्ग्रीकै शान्तिचौरमा वृद्ध आश्रम निर्माण भएको छ। डाँडाखेत सिँचाइ योजना हिलेमा सम्पन्न भएको छ। पेदी खेत सिँचाइ योजना हिलेमा सम्पन्न भएको छ। चिउराबोट सिँचाइ योजना हिलेमा सम्पन्न भएको छ। स्वास्थ्य चौकीलाई एम्बुलेन्स खरिद गरी ल्याएर सेवा दिने काम भइरहेको छ। चतुर्भुजमा लिफ्ट सिँचाइ सम्पन्न भएको छ। चतुर्भुजमा आरसीसी कुलो निर्माण सम्पन्न भएको छ। यो खुङ्ग्रीमा विभिन्न टोल बस्तीहरूमा बाटाहरू ग्राभल गर्ने र भित्री बाटाहरू खोल्ने काम सम्पन्न भएको छ। त्यो धारा पोखरी भन्ने सिँचाइ योजना हिलेमा सम्पन्न भएको छ। खलसिङ्गेमा एक घर एक धारा काम सम्पन्न भएको छ। विभिन्न ठाउँमा महेन्द्रीमा सिँचाइ कुलो, लिफ्टिङ सिँचाइ कुलो भइरहेको छ। खुङ्ग्री चौरका विभिन्न ठाउँमा सिँचाइ आरसीसी कुलोहरू भइरहेका छन्। धारपानीमा लिफ्ट सिँचाइको सम्पन्न भएको छ। सानी चौरहरूमा सामुदायिक भवन सम्पन्न भएको छ। धनचौरमा सिँचाइ कुलो र सिँचाइ पोखरी सम्पन्न भएको छ। यहाँ वडाभित्रका विभिन्न ठाउँहरूमा, विभिन्न बस्तीहरूमा विद्युत नपुगेको ठाउँमा सम्पूर्ण ठाउँमा विद्युतहरू सञ्चालन भएका छन्। खुङ्ग्रीकोटको तिमीले भन्नेमा सिँचाइ पोखरी सम्पन्न भएको छ। जस्तै जिम्रीमा 4-5 घर भए पनि त्यसमा हाम्रो सिँचाइ पोखरी, सिँचाइ कुलो र खानेपानीको काम सम्पन्न भएको छ। इलाका प्रहरी कार्यालयको भवन बनाउने र त्यसको जग्गा खरिद गर्ने काम पनि सम्पन्न भएको छ। अहिले इलाका प्रहरी कार्यालयले आफ्नै भवनबाट सेवा प्रदान गरिरहेको अवस्था छ। हामीहरूले विभिन्न विद्यार्थीहरूलाई, यो विपन्न वर्गका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्य जहिले म जनप्रतिनिधि भएर आएदेखि सुचारू गरेको काम अहिले पनि त्यसलाई निरन्तरता दिइरहेको अवस्था छ। गरिबीको कारणले कुनै पनि विद्यार्थीहरूले स्कुलबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीहरूले तिनी विद्यार्थीहरूको लागि कापी, कलम, शैक्षिक सामग्री, झोला, ड्रेस वितरण गर्ने कामहरू गरिरहेका छौँ र विभिन्न खेलकुदहरूमा आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गरिदिने र खेलाडीहरूलाई जस्तो पोसाकहरू पनि ल्याइदिने काम वडाले अहिले हामीले निरन्तरता दिइरहेका छौँ। खुङ्ग्रीमा साबिकको 2, 3, 5 मा एक घर एक धारा खानेपानी सञ्चालन भइरहेको छ। अन्य हामीहरूले यो वडा कार्यालय भवन सम्पन्न गरेका छौँ। हाम्रै कार्यकालमा यो वडाको काम सम्पन्न भएर, वडाको भवन सम्पन्न भएर यही वडाको भवनबाट सेवा सुचारू गरिरहेको अवस्था छ। गोगनपानीदेखि साटोबाट जोड्ने मोटर बाटोलाई अहिले निरन्तरता दिइरहेका छौँ। अहिले त्यो काम सुरु भइरहेको छ। सामुदायिक भवनहरू बनाएका छौँ, त्यसबाट सेवाहरू दिने काम भइरहेको छ। कुनै सम्पूर्ण ठाउँहरूमा जस्तै गाउँघर क्लिनिकहरू, जस्तै गोगनपानीमा, च्यान्धारामा गाउँघर क्लिनिक भनेर एउटा स्वास्थ्य इकाइ खोलेका छौँ, त्यसबाट सेवा दिने काम भइरहेको छ। जस्तै उड्के पात्रा खानेपानीको काम सम्पन्न भएछ। खलसिङ्गे ओम्पा हुँदै साटोबाट जोड्ने मोटर बाटो पनि सम्पन्न भइसकेको छ। सिरान टोल मोटर बाटोमा पनि काम सुचारू भइरहेको छ। छिरछिरे सिँचाइ पोखरी बनिसकेको छ। सानीचौर माडीचौर मोटर बाटो ट्र्याक खोल्ने काम भइसकेको छ। यो धब्जा हिले खानेपानी पनि यो काम सम्पन्न भइसकेको छ। लामाचौर माडीखोला यो मोटर बाटो यो ट्र्याक खोल्ने काम सम्पन्न भइसकेको छ। खेल मैदान घेराबार आँपचौर कुलो र कोलफेत हरिगाउँ मोटर बाटो यिनी काम पनि निरन्तरता अगाडि बढिरहेका छन्। केही सम्पन्न भएका छन्, केहीलाई निरन्तरता दिइरहेको छ। जस्तै देखुरी खोलामा हामीले एउटा प्रतीक्षालयहरू बनाएका छौँ। ठुलो गैरामा मोटर बाटोको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। यो कालिका पराबी खुङ्ग्री कोटमा मर्मत गर्ने विद्यालयको काम मर्मत गर्ने काम सम्पन्न भएको छ। अब ज्ञानोदय आधारभूत विद्यालयमा आरसीसी भवन बनाउने काम भइरहेको छ र पहिले टस्टर पनि बनाइएको थियो, अहिले आरसीसी भवनको काम भइरहेको छ। हृदयेश्वरी आबी हिलेमा आरसीसी भवनको काम सम्पन्न भइसकेको छ। त्रिपुरेश्वरी मावि खुङ्ग्रीमा नमुना विद्यालयमा आरसीसी भवनहरूको काम सुचारू भइरहेको छ। सुनिल स्मृति 2 गोदुम र सुनिल स्मृति 4 हेसु जोड्ने झोलङ्गे पुल पनि सम्पन्न भएको छ। त्यस्तै सुनिल स्मृति 1 भलाभाङ र सुनिल स्मृति 2 लामाचौर जोड्ने झोलङ्गे पुलको पनि निर्माण भइसकेको छ। जस्तै सार्वजनिक शौचालयहरू हामीले खुङ्ग्रीमा बनाएका छौँ हैन। सामुदायिक भवनहरू जस्तै हिले, गोगनपानी, खलसिङ्गे, खुङ्ग्रीमा सामुदायिक भवनहरू राखेका छौँ। विभिन्न ठाउँहरूमा क्रियापूर्तिले क्रिया बस्दाखेरि भात खाने ठाउँहरूको टस्ट बनाउने कार्य पनि सम्पन्न भइरहेको छ। विभिन्न ठाउँहरूमा प्रतीक्षालयहरू, चौपारीहरू बनाउने काम पनि सम्पन्न भएको छ। विभिन्न ठाउँहरूमा बराथान मन्दिरहरू बनाउने काम सम्पन्न भएको छ। जस्तै भनौँ हिले, खुङ्ग्री चौरमाथि गोगनपानीमा यस्ता कार्यहरू सम्पन्न भएका छन्। खुङ्ग्रीमा 132 केबीको सब स्टेसन प्रसारण लाइन राखेको, त्यसमा पनि सहजीकरण गर्ने काम वडाले गरेको छ। अन्य यो सुनौला 1000 दिनका आमा बच्चाहरूको लागि पोसिलो खानेकुरा वितरण गर्ने कार्य यसलाई अहिलेसम्म पनि निरन्तरता दिइरहेको अवस्था छ। लक्षित वर्गका महिला दिदीबहिनीहरूलाई जीविकोपार्जन गर्नको लागि पनि उहाँहरूले हामीले विभिन्न किसिमका तालिमहरू दिएका छौँ र उहाँहरूले त्यही अनुरूप आफ्नो कार्य अगाडि बढाइरहनु भएको छ। जस्तै मुडा बुन्ने तालिम दिइयो, सिलाइ कटाइ गर्ने तालिम दिइयो, मोमबत्ती बनाउने तालिम दिइयो, च्याउ खेती गर्ने तालिम दिइयो, बुटिक बनाउने तालिमहरू दिइयो, होइन, सयपत्री फुल को व्यवसाय गर्नेको लागि उहाँहरूलाई केही सङ्घ संस्थाहरूसँग हामीहरूले साझेदारीमा त्यस्तो कामहरूको सञ्चालन गरियो। अहिले हामीले पञ्चेबाजा विस्थापित हुन लागेको पञ्चेबाजाको तालिम दिएर उहाँलाई निरन्तरता दिइरहेका छौँ। निःशुल्क विद्युत भन्ने हामीले यो 2 नम्बर वार्डभरिमा 20 युनिटसम्मको विद्युत महसुल वडाले नै तिर्दिने गरेको अवस्था छ। स्वास्थ्यमा हामीलाई आवश्यक पर्ने सामग्रीहरू, औषधिहरू, ल्याबको लागि चाहिने आवश्यक केमिकलहरू खरिद गर्नको लागि स्वास्थ्य संस्थाका कर्मचारीहरूसँग राय सल्लाह सुझाव अनुसार उहाँहरूको माग अनुसार र आफूलाई यो स्वास्थ्य संस्थामा आवश्यक पर्ने त्यो स्वास्थ्य सामग्री खरिदको लागि बजेट विनियोजन गर्दै आइरहेको छौँ र त्यसलाई हामीले निरन्तरता दिइरहेको अवस्था छ र त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। जस्तै हामीले विपन्न वर्गका व्यक्तिहरूको लागि फुसको छाना वितरण गर्ने कार्यलाई पनि निरन्तरता दिइरहेछौँ। कतिपय हाम्रो फुसको छाना विस्थापित गर्ने कार्य सम्पन्न भइसकेको छ र केही मात्रामा छिटपट अझै बाँकी छन्, त्यसको लागि हामीहरूले यसलाई निरन्तरता दिइराखेका छौँ। हामीहरूले कुनै पनि बजेटहरू ल्याउँदाखेरि, बजेटहरू विनियोजन गर्दाखेरि पनि प्रत्येक टोल टोलमा, बस्ती बस्तीमा गएर त्यहाँको जनताको भावना अनुसार, जनताको चाहना अनुसार र जनताको आवश्यकता अनुसार उहाँहरूले छनौट गरेको योजनालाई नै हामीले प्राथमिकताको आधारमा राखेर कुनै पनि बजेट विनियोजन गर्ने कार्य गरिरहेका छौँ। किनभने हामी जनताको सेवक हो, हामी जनताको शासक होइन। जनताको सबैभन्दा ठुलो भनेकै जनता हो, जनता जनार्दन हो। जनताको सेवा गर्नु नै हाम्रो कर्तव्य हो र जनताले को चाहना र जनताको आवश्यकता अनुसार हामी अगाडि बढ्नुपर्छ, त्यही अनुरूप हामीले काम गर्नुपर्छ भन्ने मान्यता साथ हामीले अगाडि काम गर्दै र बढ्दै गरेको अवस्था छ।
वडा कार्यालयले समृद्ध वडा बनाउन धेरै प्रयासहरू गरेको छ। निश्चित स्रोत साधनका कारण विकास निर्माणका काममा कठिनाई भए पनि विकासको यात्रा अझै जारी रहेको छ। नागरिकको विश्वास, जनप्रतिनिधिहरूको प्रतिबद्धता र कर्मचारीहरूको इमान्दार प्रयासले समृद्ध, सुशासित र आत्मनिर्भर वडा निर्माणको अभियान निरन्तर अगाडि बढिरहेको छ।